दर्शकवृन्द नमस्कार। यति बेला मैले तपाईँको बिचमा निकै दुःखद खबर लिएर आएको छु। यहाँ स्क्रिनमा देखिने अन्दाजी 50 वर्ष पार भइसकेको कमल बहादुर बस्याल यो जाडोको मौसममा आखिर जानुभयो त कहाँ, हराउनु भयो त कसरी? आफन्तले अनुमान लगाउनु भएको छ कि आफूलाई उपचारको क्रममा मदिरा सेवन ठप्प बन्द गरिसकेपछि मदिरा सेवन गर्न नपाएर दिमागी सन्तुलन गुमाएको हो कि भन्ने उहाँका आफन्तले अनुमान लगाउनु भएको छ। तर खासमा कुरा के हो, आउनुहोस् बुझौँ। प्रस्तुत गरेको भिडियो सामग्रीलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ, स्क्रिनमा देखिने यो फोटोमा कहीँ कतै चिन्नुहुन्छ यो व्यक्तिलाई भने स्क्रिनमै छोडिएको यो नम्बरमा तुरन्त फोन गरेर यो बुवालाई आफन्तसम्म पुर्याउनका लागि तपाईँ सम्पूर्णको महत्त्वपूर्ण योगदान रहनेछ। दर्शकवृन्द नमस्ते, म हुँ जीवन गर्ती। यति बेला यो खबर भने नेपालगञ्ज लुम्बिनी प्रदेश प्युठान जिल्ला प्युठान नगरपालिका 8 वासी कमलबहादुर बस्याल यति बेला नेपालमै केही बिरामीको कारण चेन्नईमा पर्ने आफ्नो ज्वाइँसँग उपचार गरिरहँदा गर्दा उपचारले केही मध्यान्तरण पाइसकेपछि अब नेपाल फर्किने तयारी भइसकेको थियो। नेपाल फर्किने क्रममा चेन्नईबाट दिल्ली नपुग्दै चेन्नईदेखि गुन्ना स्टेसनबाट पानीहाट स्टेसनको बिचमा रातिको 3 बजेदेखि 5 बजेको बिचमा यहाँ बुवा आफ्नो ज्वाइँ पर्ने सुतेको अवस्थामा बुवा निस्केर कहीँ हराएको हो भन्ने जानकारी हामीलाई दिनुभएको छ। दर्शकवृन्द, यो बुवा आखिर 3 बजेदेखि 5 बजेको बिचमा उठेर कहाँ जानुभयो त? चेन्नईको सहरभित्र पर्ने गुन्ना सहरदेखि पानीहारको बिचमा दिल्ली नपुग्दै कहाँ हराउनु भयो त यो कमलबहादुर बस्याल बुवा? स्क्रिनमा देखिने यो फोटोलाई तपाईँले जहाँ पनि देख्नुहुन्छ, चिन्नुहुन्छ भने कृपया विनम्र अनुरोध गर्न चाहन्छौँ कि यो बुवाको घर परिवारसम्म यो बुवालाई पुर्याउनको लागि तपाईँहरूको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने पूर्ण आशाको साथ तपाईँ सम्पूर्णको दिन शुभ रहोस्। तबसम्म भिडियोलाई कहाँदेखि हेर्दै र सुनिन्थ्यो तपाईँको महत्त्वपूर्ण सुझाव तलको कमेन्ट्स बक्समा छोड्दै भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर अवश्य साथ दिन भने नभुल्नुहोला है त।